हेलो साथीहरू, आज चाहिँ यो टक्ले टाउको लिएर म सानो जानकारी लिएर आएको छु है। आज चाहिँ हामी प्लम्बिङमा छौँ, खचवाको उखुबारी भन्ने ठाउँमा है त, धनराज खत्रीज्यूको घरमा हामीले चाहिँ बाथरुम फिटिङ गर्दैछौँ। एउटा बाथरुम फिटिङ गरिसक्यौँ। समग्रमा प्लम्बिङ सम्बन्धी कामहरू धेरैले गरे पनि कसरी गर्ने भन्ने कुराहरू जानकारी नभइराखेको अवस्थामा चाहिँ म यहाँहरूलाई छोटो एउटा क्लिप लिएर आएको छु है। यहाँहरूलाई मन पर्यो भने कमेन्ट गर्नुहोला हैन, यसको बारेमा विस्तृत रूपमा जानकारी म यहाँहरूलाई दिनेछु। अहिले भने सानो झलक है त यहाँहरूको लागि। समग्रमा हेर्दाखेरि हामीले नुहाउने भागलाई पूर्व पार्नुपर्छ, तर यहाँ अब ठाउँको अभावले गर्दाखेरि हामीले चाहिँ उत्तरको भागमा यो हामीले डाइभर्टर राख्यौँ। यो डाइभर्टर भयो अनि तल स्काउट रहन्छ यसको, भने माथि सावर छ। अब यहाँदेखि यो डाइभर्टरदेखि तपाईँको माथि सावरसम्मको 30 देखि 36 इन्ची राख्नुपर्ने हुन्छ मोटामोटी है त। अनि यतातिर जो दायाँ बायाँ देख्नु भएको छ, यसको चाहिँ बायाँतिर तातो पानी र दायाँतिर चिसो पानी हुन्छ है। अनि तल त स्काउट भइहाल्यो। अनि यसको पनि दूरी 1 फुट राख्नुपर्छ। 1 फुट राख्यो भने हामीले पछि साबुनदानी यताउता राख्दाखेरि हामीलाई अन्दाजा हुन्छ कि हामीले यहाँनिर यति राखेछौँ भन्ने कुरा हुन्छ है त। अनि पाइपहरू जहिले पनि ल्याउँदाखेरि हामीले चाहिँ यसरी भित्ता काटेर राख्यौँ भने हैन, यो भित्ता काटेर राख्यौँ भने चाहिँ यो सेफ हुन्छ कि तल यो पाइपहरू हुन्छ हैन। अब त्यो चाहिँ मल्टिफ्लोर ट्याप भयो, यो बाथरुमको पानी जाने। अनि अब यो चाहिँ कमोडको लागि यतातिरबाट आयो देख्नुभयो यहाँ। र यसको कमोडको पछाडिको दूरी, यसको पछाडिको दूरी 14देखि हैन 13देखि 15 इन्ची राख्नुपर्ने हुन्छ भने यसको साइडको दूरी अब 16देखि 18 इन्ची राखिन्छ, ठाउँको अवस्था हेरेर। अब यसमा ठाउँ नभएको, अनुकूल नभएको कारणले गर्दा हामीले यतातिर यो भागमा फ्लसको लागि राख्यौँ, सिस्टमको लागि भने यसमा कमोड स्प्रेको लागि राख्यौँ। समग्रमा यसरी भित्ता काटेर पाइप ल्याउनु भयो भने तपाईँको पाइप चाहिँ एकदम सुरक्षित रहन्छ है। अब यहाँ आएर यहाँ चाहिँ रह्यो बेसिन। बेसिनको लागि यो खासमा यहाँ 1.5 इन्चीको पाइप ल्याउनु पर्ने थियो, तर हामीले चाहिँ अलि साउजीले अलिक ठुलो पाइप राखिदिनुहोस्, पानी खललै जाला भन्ने हिसाबले हामीले चाहिँ 2.5 इन्चीको पाइप राख्यौँ। तर 1.5 इन्चीको ल्याएको भए पनि राम्रै हुन्थ्यो। यो तातो चिसोको लागि यहाँ बेसिन बस्छ। बेसिन अब जस्तो राख्दा पनि हुन्छ, क्याबिनेट अथवा अर्को नर्मल राख्दा पनि हुन्छ। मोटामोटी रूपमा यसरी बाथरुम फिटिङ गरिन्छ। यो अब धेरै भित्ता नकाटिदिनुहोस्, कमजोर हुन्छ भनेर साउजीले भनेको कारणले गर्दाखेरि हामीले एउटैबाट यसरी लियौँ, नत्र भने यसको बिचमा पनि अलिकति ग्याप राखियो भने, तातो र चिसोको बिचमा अलिकति ग्याप राखियो भने अझै राम्रो हुन्छ है त। अब यहाँनिर पाइपमाथि पाइप चढाउनु हुँदा यसरी स्टेप ओभर लगाइयो भने चाहिँ सहज हुन्छ, सजिलो हुन्छ, पाइप जता पाए त्यता दोब्रिन्न, मोटिन्न है त। अब मोटामोटी यही नै हो। हामीले चाहिँ एउटा बाथरुमको नमुना देखायौँ। योभन्दा अन्य जानकारीहरू यहाँहरूलाई चाहियो भने कमेन्ट गर्नुहोला, कमेन्टमा हामी जानकारी गराउँछौँ है।